पोखराको एकदम प्रख्यात ठाउँ फेवा ताल, जुन नेपालको दोस्रो ठूलो ताल पनि हो, पाताले छाँगोमा पुगेर जमिन मुनि भएर बग्छ। अनि गुप्तेश्वर महादेव हुँदै 1 किलो मिटर पर पुगेर फुस्रेखोलामा देखा पर्छ। आज हामी यही पाताले छाँगोको बारेमा कुरा गर्दैछौ। नमस्कार, म अनिल देशेमरु। मैले घुम्न गएका धेरै ठाउँहरूको बारेमा भिडियो तयार पारिसकेको छु। प्रायजसो हामी समूह घुम्न जाने गर्छौ, जुन अत्यन्तै रमाइलो र स्मरण योग्य पनि हुन्छ। जुन कुरा मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो भन्दा पहिला मैले ताल बाराहीको इतिहासको बारेमा भिडियो पोस्ट गरिसकेको छु भने अब पाताले छाँगोको बारेमा तयार पार्दैछु। लगतै गुप्तेश्वर महादेव, पुण्डकोट र ड्रिम सिटीको पनि बनाउँदैछु। यस सम्बन्धी भिडियो अर्थात् यो सबैलाई समेटेको पोखराको भ्रमणको बारेमा पनि भिडियो तयार पार्दैछु। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर र हेर्न नभुल्नुहोला। पाताले छाँगो नेपालको कास्की जिल्लाको पोखरामा अवस्थित एउटा झरना हो। यो 100 फिट गहिराई र करिब 20 फिट चौडाइको छ। यसलाई डेभिस फल्सको नामले पनि चिनिन्छ। यसको एउटा घटना छ। जुलाई 31, 1961मा एक स्विस दम्पति झरना मुनि नुहाउँदै थिए। सोही क्रममा फेवातालको बाँध खुल्यो। दम्पतिलाई यसको बारेमा केही थाहा थिएन र श्रीमती डेभिसलाई झड्काले तान्यो र प्वालमा खसे। 3 दिनपछि फुस्रेखोलामा उनको शव फेला परेको थियो। उनको मृत्युपछि उनको बुबाले छोरीको मृत्यु भएको झरना भ्रमण गरेको भनिन्छ। झरनाको भ्रमण गरिसकेपछि उनी झरनाबाट प्रभावित भए र यो मानिसहरूले घुम्न र रमाइलो गर्ने ठाउँ हुनुपर्छ भनेर सोचे। उनले झरना वरपरको जग्गाका लागि केही रकम उपलब्ध गराए र यसलाई पर्यटकीय गन्तव्य बनाउन चाहे। यसरी झरनाको नाम डेभिस फल्स पनि भएको मानिन्छ। तर आज त्यहाँ चारैतिर बारले घेरिसकेको छ भने यो आन्तरिक र बाह्य दुवैको लागि अत्यन्तै आकर्षक गन्तव्य बनेको छ।
बाई।
यसको लागि परिसरमा नेवार वास्तुकलाको पाटी पौवा, एउटा पार्क, एक प्रसिद्ध शुभकामना कुवा र नेपाली परम्परागत पहिरन सहितको फोटो बुथ पनि समावेश छ। पाटीमा विश्राम गर्न योग्य छ भने परम्परागत फोटो बुथमा धेरैले फोटो पनि खिच्ने गरिन्छ। साथै त्यहाँ निर्मित भाग्य पोखरी अर्थात् शुभकामना कुवामा दर्शनार्थीले भगवानको मूर्तिमा सिक्का फालेर भाग्य आर्जन गर्न सक्छन्। बर्खायाममा यो झरनाको आवाज र पानीको बहाव देखेर मन नै लालायत हुन्छ।
यस गीतको बोल हो। यो वसन्त धुन हो। श्री पञ्चमीको दिनदेखि वैशाख पूर्णिमासम्म यस धुनलाई गाइन्छ, बजाइन्छ। अलिकति वसन्त धुनको बारेमा
त्यसपछि हामी डेभिस फलको अवलोकन भ्रमणमा निस्क्यौँ।
किनभने आज धेरै दिनपछि
आ छिपु माग्दैन वा वा टिकट रह्यो छम्न टिकट मागेछ मुसे टिकट मागेछ मुसे
माइतीमा भक्तपुर नगरपालिका
वा वा टिकट मागेछ ढोर।
आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सिरी सिरी पसजित कुचु कुचु नकुबले सिरी सिरी पसजित
ए कस्तो दार भइसक्यो।
नकुबले छङ्गु मतिनाय सो जी छुए खनेमा धका भगवानेके सोना दिन्छना सिरी सिरी।
ल सबैजना आइरहेछ है। बाई। काठमाडौँदेखि हो, तपाईँहरू कहाँदेखि हो? नाम जुनी।
नयाँ फोर्स दिपले चाहिँ वे अनुसार जीवको। मोबाइल काटेछ जीवको। लिपाति नै हो, नपामुर्टो। लिपाति नै आकार सुमन्ती सम्बन्धी त हो। यहाँ कतिको जुम हुन्छ हेर्नु। खै अर्कोमा जाऊ।
त्यो देख्यो, कुम देख्यो।
ल, नेवार नि मैचा आयो है।